होइन, एउटाले एउटा भन्यो भने त्यसै लै लै अरे ती पत्रकार नै हर्रै त्यतै जाँदो रहेछन् क्या।
जहाँ चाहिँ पैसा आउँछ भन्यो, चाहिने नचाहिने कुरा
पैसा आउने भन्दा पनि फटाइ गरे जस्तो लाग्यो मलाई त।
हो। त्यो त
पैसा त तिनीहरूलाई अब कहाँ कसरी हो नि,
आउँछ यो सोसियल मिडियामा यति भ्यू भयो र उति भयो भनेर सबैले हुँदै नभएको कुरा पनि यस्तो भन्यो रे भनेर ल्याएर
त्यही आफै आफै कुरा बनाए। त्यो मान्छे जुन मुख्य मान्छे बोलेको छैन, अरूले बनाएर उचाल्ने र थतार्ने मात्रै गर्दो रहेछ।
अनि कति पछाडि फर्केर हेरे आउनु मान्छेले अगाडि नहेरिकन।
किन हो त नि फेरि? अब सकिहाल्यो नि, अब हजुरबाबुहरू थन्काएर राख्ने अनि आफूले गरे भइहाल्यो नि।
त्यो त नातिहरूको पालो आएको होइन भनेको,
अनि हजुरबाबुहरू त थन्क्याउनु पऱ्यो नि।
मान्छे त्यसै रिटायर हुन्छ त नि भनेको।
अब त्यहाँबाट टोइलेट जान नसक्ने भइसके, तिनीहरूले चलाउँछ भनेर त मुख किन बोल्छन्? तिनीहरूले नबोलिकन अरूले बोलिदिएछन्, कुरो त्यो पनि छ क्या।
होइन, मान्छे रिटायर चाहिँ काम गर्न सकिँदैन भनेर हुने हो नि त, दिमागले पनि काम गर्दैन भनेर हुन्छ नि कति कुराहरू
अनि सधैँ एउटै मात्र हुने भएदेखि त हजुरबाबु बाँचिरहनु पर्ने, किन मरेखा त नि?
हो त नि।
त्यस्तो लाग्यो नि क्या।
हो नि।
एउटै मात्रै बाँचेर हुने भए, एउटैले मात्रै छोरछोरी पाएर हुने भए, एउटैले मात्रै मिहिनेत गरेर हुने भए, त्यो पछिको कता बसिरहनु पर्ने, हामीलाई छोड्दै जाँदै गरे होइन।
अब आउनेले चाहिँ के गरेको राम्रो भन्दाखेरि के गर्न सकिन्छ, कहाँ कहाँ जान सक्थ्यो, किन गएन भन्ने कुरा भन्न थाल्नु पऱ्यो के। यो मान्छेले यसो भने उसो भने भनेर भन्ने फोकस
त्यो पछाडि नफर्किने, अगाडिको राम्रो राम्रो गर्नु पर्यो, अगाडि अगाडि बढ्न पर्यो। यसमा यस्तो भनेर सबले छान्नु, आफैमा आफैमा नि त यत्रो पढे लेखेका छन्, विवेक हुनु पर्यो। यसमा यो एउटाले पत्रकारले पनि अर्काले खण्डन गर्नु पर्यो कि नचाहिने कुरा। त्यसमा थपथपाएर हाँगाबिँगा बनाएर यत्रो बनाउँदो रहेछ।
चाहिने नचाहिने कुरा गरेर झन् धेरै चाहिँ नि दिमागै उ गर्ने, अनि कसलाई दिने त कसलाई दिने भने जस्तो रहेछ कि। पढे लेखेका मान्छेलाई देऊ न हौ।
अब थाहा भएकै छ नि त, यसलाई गरेर हुन्छ भन्ने, उसलाई गरेर हुन्छ नि। यत्रो छलफल भयो, 1-1.5 वर्षै भयो नि त।
होइन, 40 वर्षदेखि कहाँ गयो भनेको देश, कहाँ लगे,
40 वर्ष त लहर खाल्टा हाल्यो नि त, त्यता पैसा जलाएको देखेनन्।
अझै होइन भन्छ।
के को नहुने त फटाले भनेर हुन्छ। त्यसो नक्कली भन्ने, जे बोले नि हुन्छ भन्ने भयो कि मिडिया पनि। म त झ्याउ लाग्यो।
त्यही भनेको यहाँ भनेको कुराले पत्याउनु भएन।
यो हल्लाले चाहिँ भएन के, एउटा तथ्य कुरो र पारदर्शी हुनु पऱ्यो क्या।
ती बच्चाहरू त्यत्र आएर त्यत्र अस्ति बच्चा त्यतिकै मरेन, मारेको नि ताकी ताकी।
त्यत्रा मान्छे मरे उ गरे अझै पनि झगडा गरे गरे गर्छन्। कस्तो झगडा मिलाउनु के भएका हुन्? त्यति सानो देश छ, हामीलाई त चलाउँला जस्तो लाग्छ। त्यत्रो राजनीति गर्ने गर्नु परेन। भर्खर केटाले बनाऊ पऱ्यो दिमाग जनताले बुझे नि, त्यत्तिकै मिडियाले बढी भनेका हुन्।
जनता आफैले दिमाग लगाउनु पर्यो, अर्कोले भन्यो है।
मलाई जनताले पनि बुझे जस्तो लाग्छ। अब भर्खरका केटाहरूले पनि बुझे छन्, पढे लेखेका छन्।
नातिहरूको पालो
अब बुढाबुढी चाहिँ थन्क्याएर तपाईँहरू थुपुक्क बस्नुहोस् भनेर उनीहरूलाई थन्क्याएर आफूले गर्नु पऱ्यो क्या। सधैँ बाउले चाहिँ अफिस जान्छ त नि जाँदैन, छोरो जान्छ, नाति जान्छ, त्यसो हो क्या। क्रमशः जानु पऱ्यो क्या। सधैँ मै छोरो हुन्छु, मै बाउ हुन्छु, मै हजुरबाउ हुन्छु, मै नाति हुन्छु, मै पलाती हुन्छु भन्न भएन क्या। आफ्नो आफ्नो पालोमा आफू आफूले गर भनेर छोड्नु पऱ्यो क्या। छोड्नेले पनि गर्नेले नि गर्नु पऱ्यो, दिनु पऱ्यो क्या।
गरिलाई दिनु पर्यो क्या, जिम्मा दिनु पर्यो।
खालि चाहिँ ओटेर लुटेर मात्रै राख्नु भएन। यस्तो बनाइसक्यो देश, टेक्न नहुने बनाइसक्यो।
कति राम्रो छ,
हाम्रो देश जस्तो स्वर्ग त कहीँ पनि छैन क्या नि।
कति राम्रो छ कि।
यो सबै बिगारेका नेताले हो, जनताले भन्दा नि नेताले हो। नेताले जनताले एउटालाई अब को छ त नि भने त्यसैलाई भोट हालेर बिगारेका नि हुन्।
अनि घरमा यो पारो, यो पार्टीको त्यो पार्टीको भनेर भन्दा रहेछ क्या।
त्यो पार्टी भन्नै भएन क्या।
बाबाआमाले पार्टी भन्नु भएन।
भएन, कसैले पनि पार्टी भन्नु भएन।
अहिलेको हजुरबा हजुरआमा बाहरूले चाहिँ नि
पार्टी भन्ने बित्तिकै बिग्रिन्छ ल।
मान्छेलाई दिने हो नि भोट भनेको त।
त्यो त होइन, त्यो त देशलाई दिने हो क्या। देश जसले चलाउन सक्छ, जसले राम्रो गर्छ उसैलाई दिने हो क्या।
काम गर्छ।
यत्रो 30 वर्षसम्म 35 वर्षसम्म दियो खै के अर्थ भयो त?
हजुरले त पञ्चायत पाल्नु पनि देख्नुभएको हो नि त, त्यसो त भोट दिन पाइँदैन थियो, कस्तो थियो, गाह्रो थिएन, चुपचाप चुपचाप थियो नि होइन।
अनि कस्तो गाह्रो थियो नि पहिला पहिला, हामीले त दिँदैन थियौँ नि त,
अन्त अहिले हेर्न भोट आएर पनि पाएर पनि दिँदैनन् मान्छेहरूले, कतिले
दिँदैन। अहिले त जनताले धेरै बुझेछन्, म त जनताले बुझेछन्। अब भर्खर युवा नेताले पनि बुझेछन्, ती बुढाहरू लिने ढिप्पी गरेका ती बुढाहरूलाई सबैलाई थन्क्याउने क्या।
छोड्नै नमान्ने
कति वर्षको त्यहाँभन्दा उता केही पनि गर्न भएन क्या राजनीति, त्यो बनाउनु पऱ्यो नियम कानुन।
रिटायरमेन्ट चाहियो हो।
किनभने त्यसरी नियम बनाएर नगरेसम्म मान्छे त्यहीँ लडिरहँदो रहेछ क्या।
पार्टीको लागि दिने होइन, देशको लागि दिने हो।
देशको लागि हो, जनता त धेरै जान्ने भइसकेका छन् अहिले त।
छोराछोरीलाई देश बनाउनु दिनु पर्यो। अब त्यो गाउँघर हेर्नु त कति रित्या छ, बाबाआमाको काख कति खाली छन्, मान्छेहरू के विदेश त्यसै गएको नि त बिचरा।
कहाँ मैले अस्ति त्यो हाम्रो चाहिँ हेर्नै पर्ने कथामा हेरेको, छोराछोरी कोही छैनन् भनेर धनकुटा अन्त कता हो त्यो ठाउँ, धनकुटा पनि कता हो। तिनीहरूले चाहिँ छोराछोरी सब बाहिर गयो, कसले लगेर फाल्छ र तल लगेर आइमा केटीले सक्दैन भनेर जहाँ बसे नि उहीँ उहीँ च्यान बनाएर राखेका है।
मान्छेहरूलाई मरेकोलाई ए
अँ, घर बनाएको आज 18 वर्ष भयो, मरिया छैन। दिनदिनै जाने झारसार टिप्ने अर्ने घरमा म पछि मर्ने बस्न आउने भन्दै ती बुढीहरू गएर झार टिपिराखेको अचम्म देखायो क्या त।
है भने देश कहाँबाट कहाँ पुग्यो नि त।
अँ, कहाँ पुगेछ बाबा म त, ओहो देश त हेर्नुहोस्, बुढाहरूले छोड्नुहोस्, तन्नेरीलाई दिनुहोस्, जे गर्छन् गर्छन्।
अन्त आमाहरू हुन्छ नि, हजुरआमाहरू बुढोले यसलाई दे भनेको छ भनेर भन्नु मान्नु पर्दैन
होइन होइन होइन, भन्दैनन् अहिले त आमाहरूले पनि बुझेछन् नानी।
है। धेरै
अँ, मैले त बुझेको छु यति बुढीले त भनौँ न, म आज के त 70-72 वर्षकी बुढीले त बुझेको छ।
के मात्र गर्नु न,
के मात्रै गरिनँ मैले, के देखिनँ मैले? 250 रुपियाँ तोलाको सुन बेहोरेको मान्छे मैले आज किन त नि उहिले धेरै नै हो, तर धेरै नै भन्थ्यो 80 रुपियाँ अझ सुरुमा त 80 रुपियाँ तोलाको सुन बेहोरेको मान्छे।
250 पनि धेरै नै होला नि। भनेपछि अब दिने देश चाहिँ जिम्मा युवालाई
युवालाई बुढा त थपक्क हुन्छ बाबु भनेर नमस्कार गऱ्यो, उनीहरूलाई मानमा उनीहरूलाई चाहिँ आफूले जानेको सपोर्ट गरेर लानु पर्ने, यहाँ उल्टो भएको क्या, खालि हामी नै गर्छौँ भन्छन्।
सपोर्ट गरेर अगाडि बढाउने हो।
त्यो बुढालाई त पड्याम पड्याम दिउँ जस्तै हुन्छ म पनि। अब त हेर्नुहोस् बाबु, तपाईँहरूले एकदम मजाले चलाउनु, अब युवाले गर्नुपर्छ क्या।
युवाले गर्ने हो मम्मी, अरू कसैले गर्दैन।
अब गर्नु हुँदैन, अब युवाले बचाउनुपर्छ।
आफ्नो देश विदेशलाई धेरै बनाइयो क्या, विदेशलाई धेरै बनाइयो।
होइन, युवा नि बनाखान्, बाहिरै पठान, त्यो बुढाले एउटा बुद्धिको पैसा रहन्छ। म त घोटेर खुवाउने चिज पाएँ भने घोटेर खुवाउँदा पनि जस्तो हुन्छ घरिघरि त्यो बुद्धि आउने।
हुँदैन मम्मी, त्यस्ता त्यो व्यक्तित्व यति छ कि अपराधिक मानसिकता पनि हुन्छ, अनि एउटा धेरै चाहिँ नि मान्छेको अहमताको मानसिकता हुन्छ, धेरै हुन्छ क्या।
अरू केही नै होइन, तिम्रो 65 वर्ष कटेपछि दिनुहुने रहन्छ।
खालि हुँदैन। 65 भन्दा 60 65मा चाहिँ बुढो हुन्छ नि मान्छे, सोच्नै सक्दैन।
60 वर्षमा रिटायर हुन्छ कि 65 वर्षमा त कति दिने?
अनि दिनु हुँदैन किनभने
तिम्रो 65 वर्ष यिनीहरूले खोसेको भए अहिले देश बनाइसक्थे
हो
भन्न, 10-15 वर्ष धेरै उता गयो नि त।
यत्रोसम्म है
अनि त 75 76 80 वर्षसम्म सिँगान फाल्न सके होइन, टोइलेट जान सके होइन, देश बनाउँछ भने त थपक्क एउटा नाल के अरे डोरीले बाँधेर लगाएर एकातिर थुप्र्याउनु पर्ने कि त्यो बुढाहरूलाई त। त्यस्ता बुढा गाली गरी गर्छन्, चाहिने कुरा बोल्नु पऱ्यो नि।
गाली गर्ला अब
सधैँ मैले गर्छु मेरो पार्टी भनेर पार्टी सार्टी छैन, लाठी भइसक्यो पार्टी त।
त्यहाँ अर्को कसैले नगर्ने भएपछि के मतलब हुँदो रहेछ नि।
त्यो पार्टी त राख्ने नै होइन, सबै देश देश पार्टी हो, देश नेपाल पार्टी युवाले चलाउने, सबै युवाले।
हो, युवालाई दिनुपर्छ।
हेर न, बाखा बसेर यसमा बिग्रियो भनिदेऊ न त, ल जान्ने रहेछन् भने आफै बिगारे हा, अनि बेचारा भर्खर गएर टेकेकोले यसो गऱ्यो भनेर उ गर्छन्, अनि कहाँबाट हुन्छ त नि,
के भन्यो त नि होइन, होइन अर्काले बिगारेर सपार्नु कति गाह्रो हुन्छ।
कति गाह्रो हुन्छ।
त्यतिबेलालाई त कति को देश दिएको थियो होइन, कति राम्रो देश दिएको थियो, यस्तो बनायो।
अनि एउटा टपरी खान लागि मान्छेले अर्काले घर उठाउनु सकिँदैन। यत्रो बिगार्ने त लाज पनि लाग्नुपर्ने हो यिनीहरूलाई त।
के को लाज हुन्थ्यो
यिनलाई त अब त थपा थपा नेल जेलै गर्नुपर्छ।
होइन, त्यो दिमागले काम गर्नु छोड्या हुन्छ, न लाज न घिन, केही पनि मतलब हुँदैन मम्मी।
ती थेच्चर रहेछन्।
होइन, त्यो दिमागले उहिले छोडिसक्यो ल त घमण्डले होइन। त्यो अब पहिला पहिला हजुरबाहरूले कति घमण्डी भएर चाहिँ छोड्दैन नि, कति सुर त्यस्तै यस्तै हो क्या।
अब म जान्ने छु त भन्छ, उसको दिमागले कामै गर्दैन।
अब बिर्सिने समस्या आइसक्यो हुन्छ थाहा नभइकन।
अब भात खान त सक्दैनन् अब तिनीहरूले।
अब अरूको बारेमा धेरै कुरो नगरौँ। उहाँहरू चाहिँ नि आफ्नो जीवन अब आफ्नो जीवन आनन्द कति वर्ष बाँकी छ आनन्दसँग बाँचे भयो क्या होइन। अरूलाई गर्नु दियो भयो नि त काम, सधैँ आफूले गर्नु पर्दैन नि त, गर्नुपर्छ।
अनि छोड्नु पर्छ नि अब सधैँ भर्खर टोटेर कति बस्ने त नि, भर्खर
त्यही त नि।
भर्खरै त हो नि त।
ल भोट दिने चाहिँ नि युवाहरूलाई
युवालाई दिने है सब जनताले त मैले त धेरै बुझे जस्तो मानेको छु अहिले त। पहिला पहिला करपाप थियो, अहिले छैन स्वतन्त्र।
कसैले पनि छैन है भन्दैनन्,
अहिले बुझिसके क्या जनताले कठै लतनी भने खान थिएन।
भने नि भन्नुहोस् भनेर आफूले भोट दिए कसैलाई भन्नु पर्दैन क्यारे होइन, गोप्य हो, के मतलब हुन्छ र जोसुले त्यसै होस्।
अँ अँ हो त। होइन, पैसा बाँडे ल्याउ बरु के भएर ती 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 डाँकाहरूको पैसा लिनु, भोट चाहिँ एउटा गर्नेलाई दिनु, त्यही गर्नु।
पैसा ल्याऊ, बास भात खाऊ, जे जे गर्ने गर।
डाँका त हो नि, ती आँखाले देखिसकेको छ अनि कानले सुनिसक्यो, अनि डाँका होइन नि त।
डाकै हो देश लुट्नेलाई के भन्छ।
अनि ए थुन्न लगायो लगाउनु मात्रै किन डराउनु, डाँकालाई डाँका नभए कसलाई भन्ने त नि।
म राख्छु, अब बन्द गरेँ, बुझ्नुभयो नि तपाईँहरूले।
बुझ्नुहुन्छ। भोट त अब युवालाई।
युवालाई।